बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ, यो संसारले अन्तत कसलाई चिन्न जरुरी छ भनेर बताउँछ, परमेश्वर पितालाई कि गुरु मसीहलाई चिन्न जरुरी छ भनेर बताउँछ। बाइबलले चाहिँ के भन्छ थाहा छ? दुवैलाई चिन्न आवश्यकता छ। परमेश्वर पितालाई पनि पुत्रलाई पनि चिन्न जरुरी छ। तर क्रम र बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशूद्वारा मात्रै हामीले परमेश्वरलाई चिन्न सक्छौँ भन्ने कुरा पनि के छ? महत्त्वपूर्ण कुरा छ। अब यहाँ हामीले जान्नुपर्ने कुरा के छ भने अनन्त जीवनको परिभाषा कसले दिनुभयो? प्रभु येशू ख्रीष्टले दिनुभएको छ। यूहन्ना 17:3 हामीले पढ्यौँ भने थाहा पाउँछौँ, अनन्त जीवन चाहिँ यही हो, तिनीहरूले तपाईँलाई एकमात्र साँचो परमेश्वर र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु भन्ने कुरा हो। हामीले अनन्त जीवन हाम्रो लागि राखिएको छ अनि अनन्त जीवन हाम्रो लागि राखिएको छ। यो अनन्त जीवन भनेको चाहिँ के हो त? एकमात्र साँचो परमेश्वरलाई मानिसहरूले चिन्नु र उहाँले पठाउनु भएको त्यो येशू ख्रीष्टलाई मानिसहरूले चिन्नु भन्ने कुरा हो। तपाईँ र मैले येशूलाई कसरी चिन्दैछौँ, तपाईँ र मैले येशूलाई कसरी जान्दैछौँ भन्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दा पिता र पठाइएको येशू दुवैलाई चिन्न अनिवार्य छ। तपाईँ र मैले येशूलाई चिन्दैनौँ, पितालाई चिन्छौँ, तर पितालाई हामीले चिन्नै सक्दैनौँ येशू बिना चाहिँ। महत्त्वपूर्ण कुरा चाहिँ येशू बिना कसैले पनि पितालाई चिन्न सक्दैन, किनभने येशू ख्रीष्टमा को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। अनि परमेश्वर पितालाई प्रकट गराउने को छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रिय मित्र,